2072 असोजदेखि 2079 फागुन 25 गतेसम्म राष्ट्रपतिको जिम्मेवारी सम्हालेकी विद्यादेवी भण्डारी त्यसपछि सक्रिय राजनीतिबाट अलग थिइन्। तर एमाले झण्डै एक वर्ष लामो आन्तरिक छलफल र विवादपछि अन्तत उनको पार्टी सदस्यतालाई निरन्तरता दिने निर्णय गरेसँगै उन पुनः पार्टी राजनीतिमा फर्किने बाटो खुलेको छ। एमाले भित्र भण्डारीलाई पुनः सक्रिय राजनीतिमा ल्याउने विषय नयाँ भने होइन। उनी यसअघि एमालेको उपाध्यक्ष भइसकेकी नेत्री हुन्। पार्टीभित्रकै कतिपय नेताहरूले महाधिवेशनकै समयमा उनको सदस्यता नवीकरण हुनुपर्ने अडान राख्दै आएका थिए, तर त्यसबेला निर्णय हुन सकेको थिएन। अहिले भने पार्टी अध्यक्ष केपी शर्मा ओलीकै सक्रियतामा सदस्यता नवीकरणको निर्णय भएपछि एमाले भित्र नयाँ राजनीतिक सन्देश गएको विश्लेषण भइरहेको छ। एमाले नेत्री अष्टलक्ष्मी शाक्यले पार्टीको निर्णयलाई सकारात्मक रूपमा लिएको बताएकी छन्। विद्या भण्डारीको पुनरागमनले एमाले र समग्र नेपालको राजनीतिमा नयाँ परिवर्तनको आभास दिने उनको तर्क छ।
र पूर्व राष्ट्रपति त झन् चाहिँ पूर्व राष्ट्रपति भएरै चाहिँ नि सम्मानका साथ बस्नुपर्छ र सबै पार्टीलाई अझै मिलाएर लाने भूमिका खेल्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा पार्टीको सदस्य भएर एउटा पार्टीमा बसेर पूर्व राष्ट्रपतिले भूमिका कति खेल्नु त खेल्नुहुन्छ, त त्योभन्दा पनि अझै धेरै महत्त्वपूर्ण जिम्मेवारी त राष्ट्र बनाउने कुरा हो नि त, पार्टी सबै मिलाउने कुरा हो नि त। यो मैले गर्न सक्दिनँ, तपाईँ कसैले पनि गर्न सक्दैन, तर पूर्व राष्ट्रपतिको हैसियतले गर्न सक्नुहुन्छ।
राष्ट्रपतिको भूमिकामा रहँदा भण्डारीले संविधानको संरक्षकका रूपमा काम गरेको उल्लेख गर्दै अब उनको आगामी राजनीतिक भूमिका कस्तो हुन्छ भन्नेमा चासो बढेको छ। भण्डारीको पुनरागमनलाई वाम एकताको सम्भावना समेत जोडेर हेरिएको छ। वाम शक्तिहरूलाई एक ठाउँमा ल्याउने अभियानमा भण्डारीलाई जिम्मेवारी दिनुपर्ने धारणा पार्टीभित्र सुनिन थालेको छ। कतिपय नेताहरूले भने पार्टीभित्र व्यक्तिगत स्वार्थका आधारमा निषेधको राजनीतिक बन्द हुनुपर्ने बताउँछन्। पूर्व राष्ट्रपति जस्तो व्यक्तित्वलाई सम्मानजनक भूमिका दिँदै लोकतान्त्रिक संस्कार विकास गर्नुपर्ने उनीहरूको भनाइ छ।
अब जहाँसम्म विद्या भण्डारी कमरेड आइसकेपछि अब उहाँले नयाँ ढङ्गले सोच्नुपर्छ। अब परम्परागत रूपबाट चल्दैन होइन, नयाँ शैली विकास गर्ने, हामी सामन्ती शैली भन्छौँ नि, पुरानो निरङ्कुश शैली भन्छौँ नि, त्यस्तो चल्दैन। अब लोकतान्त्रिक संस्कार विकास गर्ने, लोकतान्त्रिक शैली विकास गर्ने होइन, समृद्धि राष्ट्र कसरी बनाउने त, पार्टीलाई अझै एकताबद्ध गुटगत हिसाबले होइन, पार्टी वैचारिक रूपबाट बलियो बनाएर होइन, सबैलाई मिलाएर कसरी लाने हो, उयो हो नि त निकास त भनेर उहाँले सोच्नु भएको होला भन्ने चाहिँ मलाई लाग्छ है। अब सक्नै पर्छ नि, नेता हुँ म नेतृत्व गर्छु, म चाहिँ नि होइन पार्टीमा लाग्छु भनेर भनेपछि त होला। हुन त सबैको क्षमता यस्तो कुरामा सबैको क्षमता चाहिँ नि हुन्छ भन्ने मलाई लाग्दैन, तर विद्या कमरेडले चाहिँ नि यो क्षमता राख्नुपर्छ है। मान्छेले त्यो आशा विश्वास गरेको छ नि त।
एमाले भित्र ओलीको विकल्पका रूपमा पनि केही नेताहरूले भण्डारीलाई हेर्न थालेका छन्। वाम एकताको नयाँ समीकरण बनेर भण्डारी नेतृत्वमा आउँदा अन्तर्राष्ट्रिय समुदाय विशेष गरी चीनसँगको सम्बन्धमा समेत नयाँ सन्देश जान सक्ने विश्लेषण भइरहेको छ। एमालेको पछिल्लो निर्णय केवल एक नेताको सदस्यता नवीकरण मात्र नभई पार्टीभित्रको शक्ति सन्तुलन, भावी नेतृत्व र सम्भावित वाम ध्रुवीकरणसँग जोडिएको राजनीतिक सन्देशका रूपमा समेत हेरिएको छ। तर प्रश्न अझै बाँकी छ, एमाले अहिले आएर मात्रै यो निर्णय किन गर्यो? एक वर्ष अघि नै किन गरिएन? यही प्रश्नसँगै विद्या भण्डारीको पुनरागमनले नेपाली राजनीतिमा कस्तो तरङ्ग ल्याउँछ भन्ने बहस अब अझै तीव्र बन्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विशीका साथमा बुना घिमिरे, काठमाडौँ।